नमस्कार, चर्काचर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, प्रदेश नम्बर 2 मा एसईई को परीक्षा अगावै केही प्रश्नपत्रहरू, मुख्य रूपमा त सामाजिक शिक्षा र विज्ञान विषयको प्रश्नपत्र बाहिरिसकेपछि विद्यार्थीहरू नै आन्दोलित हुनुपर्ने अवस्थाको सृजना भयो र त्यसपछि उक्त घटनाको धेरै कोणबाट यति बेला अध्ययन अनुसन्धान भइराखेको छ। खास गरी तत्कालीन रूपमा विद्यार्थीहरू आन्दोलित हुनुपर्ने स्थिति र त्यसपछि प्रश्नपत्र आफैमा कसरी बाहिरियो भन्ने विषयमा प्रहरीदेखि लिएर अन्य निकायहरूले पनि यति बेला अनुसन्धान गरिराखेका छन्। त्यो एउटा पाटो भयो। तर आफैमा खास गरी परीक्षा भने के, हामी परीक्षालाई लिएर किन यति धेरै आतंकित वा उत्सुक वा आफैमा फेरि एसईई त्योभन्दा अगाडि एसएलसी लगायतको जुन परीक्षाहरू छन् त्यसलाई एउटा निकै फलामे ढोका लगायतका अन्य नामहरू पनि दिने। आज हामी मुख्य रूपमा त परीक्षा भने के, नेपालमा परीक्षाको जुन जसरी परीक्षा भइराखेको छ यो आफैमा कतिको वैज्ञानिक छ र एक वर्षसम्म पढेको कुरा 3 घण्टामा अभिव्यक्त गर्नुपर्ने र त्यसकै आधारमा एक वर्षसम्मको सिकाइलाई चाहिँ मूल्याङ्कन गर्नुपर्ने, यो आफैमा कतिको वैज्ञानिक छ, यसो विषयमा संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ अभिभावक सङ्घका पूर्व अध्यक्ष सुप्रभात भण्डारी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। नमस्ते।
त्यस्तै गरी हामीसँग बुढा नीलकण्ठ स्कुलका प्रधानाध्यापक केशर खुलाल हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ। म सुरुवात गर्न चाहेँ सुप्रभातजीबाट। अहिले प्रदेश नम्बर 2 को जुन तात्कालीन कारण रूपमा त त्यहाँ परीक्षा दिन नपाइसकेपछि अथवा प्रश्नपत्र बाहिरिसकेपछि विद्यार्थीहरू आन्दोलित भएको अवस्था छ, तपाईँले यसलाई ठ्याक्कै यही तात्कालिक कारण मात्रै रूपमा हेर्नु भएको छ अथवा त्यस पछाडिका केही अन्य कारणहरू पनि यहाँले हेरिराख्नु भएको छ? मनोवैज्ञानिकदेखि लिएर धेरै कुराहरू के जोडिया हुन सक्छ?
अब यस्तो हो, परीक्षा विद्यार्थी आन्दोलित भनेर भन्नुभयो, विद्यार्थी मात्र होइन, समाज सिँगो आन्दोलित भएको, देशसँगै आन्दोलित भएको, अभिभावकहरू शिक्षकहरू सबै आन्दोलित भएको, किन परिस्थितिले नै त्यो कुरा ल्यायो। 365 दिन मात्र होइन कि 10 वर्ष अध्ययन गरेर हामीले एउटा पुरानो लेगासी धङधङ्गी बोकेको एसएलसीको एसई, पुरानो प्रवेशिका म्याट्रिक एसएलसी, अहिले एसई आएर यसलाई अत्यन्त महत्त्व दिएको हामी समाजले, मिडियाले, आमा बुवाले, शिक्षकले, इभन सरकारले। किन भन्दाखेरि त्यो परीक्षालाई अनुगमन गर्नलाई पनि मान्छेहरू तामधामसँग जाने होइन, फोटो खिच्ने, एकदम यसो गर्ने, बच्चाहरू जहाँ परीक्षामा दिन जाँदाखेरि साइत गरेर टिका लाएर जाने, भोलि पास भएर आउँदाखेरि सगुन दिने, यो चलन चल्ती र परम्पराबाट हुर्केको परीक्षामा त्यो पूर्व तयारीसँग बसेका विद्यार्थी वा अभिभावक वा शिक्षकलाई जुन मनोवैज्ञानिक पीडा पर्यो नि, त्यो ब्रेक भयो, जहाँबाट त्यो भयो, क्वेसन आउट भयो, त्यस कारणले रोक्नुपर्छ भनिसकेपछि त तपाईँले भनेको जस्तै 70,568 विद्यार्थी, तिनका अभिभावक, तिनलाई पढाउने शिक्षक, त्यसमा बस्ने सबैजना मान्छेहरू त प्रभावित हुन्छ, स्वाभाविकै कुरा हो। त्यो त मनोवैज्ञानिक एउटा असर पनि भयो। त्यसपछि के गर्ने भन्ने कुरा भयो, कहिले जाँच हुने परीक्षा, अब हामी के गर्ने, सबको आफ्नो क्यालेन्डरहरू बनेका थिए। परीक्षापछि कोही आमा बुवासँग घुम्न जान खोजेका थिए होला, कोही स्पोर्ट्समा तल्लीन हुन खोज्नु भएको थियो होला, कोही के थियो होला, यी सबै यावत कुरा अवरुद्धका साथसाथै भोलि मेरो परीक्षा हुन्छ कि हुन्न भनेर त्यही 2 नम्बर प्रदेशका विद्यार्थीहरूले कहिले हुने भन्ने कुरा थाहा नभएको अवस्थामा त त्यहाँ आतङ्कित हुने भन्नुहोस् अथवा त्यहाँ प्रभावित हुने भन्नुहोस्, त्यो स्वाभाविकै कुरा थियो। अझ सामान्य रूपमा भयो यी कुराहरू। Thanks God त्यहाँ धेरै कुराहरू भयो भने कहिलेकाहीँ सामान्य नभइदिएको पनि हुन्थ्यो, त्यो अलग कुरा, तर त्यतिसम्म कुरा भइदिएर अहिले जुन अब सरकारले फेरि अर्को कुरा रुटिन दिइसकेको अवस्था 22 गतेबाट फेरि परीक्षा 2 नम्बरमा हुने अवस्था छ। यद्यपि 2 नम्बर फेरि बारा र पर्सा प्रभावित भएको, हावा र हुन्डरीबाट प्रभावित भएको अवस्थामा तैपनि त्यहाँका विद्यार्थीहरू परीक्षा दिन कसिएर बस्न आँटेको अवस्था छ कि त्यो परीक्षालाई।
अब यहाँले भन्नु भने तत्कालीन रूपमा त प्रश्नपत्रहरू बाहिरियो, त्यस कारणले गर्दाखेरि उहाँहरू आन्दोलित, आतंकित अथवा जुन शब्द प्रयोग गरे पनि त्यो अवस्था सिर्जना भयो।
हजुर हजुर
तर यहाँले भन्नु हावाहुरी जुन बारा र पर्साको घटना अथवा त्योभन्दा अगाडि पनि विद्यार्थीहरूले पहिलेदेखि नै निकै तयारी अवस्थामा बस्नुपर्ने, अभिभावकदेखि शिक्षकदेखि स्वयं स्कुल पनि एउटा छुट्टै संस्कार, जुन संस्कार विकास भइराखेको छ नि, यो आफैमा चाहिँ कतिको ठिक छ?
हजुर हजुर,
हामीहरूले जुन महत्त्व दिइराखेका छौँ अथवा जसरी तयारी हुन्छ,
यो गलत हो। 10 कक्षाको परीक्षा खारेज हुनुपर्छ, यो आफैमा अवैधानिक हो। किन भन्नुहुन्छ भने हिजो अस्ति 10 कक्षाको लिँदा भन्दा 2-3 वर्ष अगाडि लिँदाखेरि लेभल टर्मिनेटिङ इक्जाम, त्यो 10 कक्षापछि 10 कक्षा भने माध्यमिक हुन्थ्यो, त्यसपछि उच्च माध्यमिक वा कलेजको तल्लो डाउनवर्ड स्वरूपमा पढ्न जानु पर्थ्यो। त्यस कारण लेभल टर्मिनेटिङ इक्जाम चाहिँ पहिलादेखि राष्ट्रिय रूपमा चलाएको भएर त्यतिखेरसम्म त ठिक थियो परीक्षागत रूपमा है। अब अहिले पनि ऐनले भन्नुहुन्छ भने जब नेपालमा आधारभूत तहको एउटा विद्यालय 1 देखि 8 सम्म अथवा शिशु कक्षादेखि 8 सम्म, 9 देखि 12 सम्मको उच्च माध्यमिक भएपछि 12 कक्षा एसएलसी हो। स्कुल लिभिङ सर्टिफिकेट भनेको 12 कक्षा हो। अनि 10 कक्षामा किन लिइरहेको? त्यो सरकारलाई गर्नुपर्ने प्रश्न हो।
राज्यका निकायमा बस्ने मान्छेहरूलाई गर्नुपर्ने, किन यो धङधङ्गी भयो? यति मात्र होइन, मैले अघि भन्दै थिएँ नि तपाईँलाई कति महत्त्व दियौँ भन्ने कुरामा यसपालि चाहिँ त्यो कुरा भएन। गत वर्षको रेकर्ड हेर्नुभयो भने गत वर्षसम्म नेपाल सरकारका प्रथम श्रेणीका सहसचिवहरू प्रत्येक अञ्चल छुट्याएर अनुगमन गर्न जानुहुन्थ्यो। अब आफै बुझ्नुहोस् कति महत्त्व हुन्थ्यो यो कुराहरू भनेर। यस कारणले त्यो राज्यले भने राज्य संयन्त्र सरकारले यति ठुलो महत्त्व दियो कि यति हौवा पिटियो कि 2-3 वर्ष अगाडिको एसएलसीसम्म त एसएलसीको नतिजा आएपछि विद्यार्थीहरू आत्महत्या गर्थे। अब त्यो महत्त्व एक त त्यसरी महत्त्व नचाहिने ढङ्गले दियो। अर्को कुरो यो परीक्षा भनेको चाहिँ मलाई लाग्छ परीक्षा भनेको एउटा मूल्याङ्कनको विधि हो, त्यो मापन हो। हामी कहाँ दुईवटा कुराले गरिन्छ, कतिपय विषयमा प्र्याक्टिकल र थ्योरी गरिएको छ, कतिमा थ्योरी मात्र छ। अब थ्योरी र प्र्याक्टिकल भएकोमा 75 र 25 अङ्कको हो, अङ्कमा भन्छु है म यसलाई। यद्यपि अहिले ग्रेड प्रणालीमा गयो, त्यो ग्रेडमा जाने इक्विभ्यालेन्ट टु त्यो 25 र 75को जुन मापन विधि छ नि, अब 25 अङ्क चाहिँ विद्यालयले दिन्छ प्र्याक्टिकल स्वरूप, उसले आफ्नो किसिमको मूल्याङ्कन विधि गरेर 25मा 25 हालिदिया हुन्छ, 22 23 24 25 हुन्छ, अलमोस्ट 24 25 पाउँछ प्र्याक्टिकलमा। अब थ्योरीमा बच्चाले पाउने चाहिँ अङ्क चाहिँ 75मा तपाईँको अब हार्डली तपाईँको 70 72 73 पाउला, त्यो बराबरको इक्विभ्यालेन्ट त्यही ग्रेडकोमा लैजाउँ रूपान्तरण गरेर हामीले हेऱ्यौँ भने, अथवा उसले एकदम कम पाउँछ। थ्योरी त झन् कडा के अरे थ्योरी सजिलो भएर प्र्याक्टिकल गाह्रो हुनुपर्थ्यो। अनि हामीले के गर्यो भने बच्चाहरूलाई यस्तो जसरी पनि पास हुनुपर्छ, जसरी पनि पास हुनुपर्छ। तराईतिर जानुभयो भने त बिचरो बच्चीहरूलाई छोरीहरूलाई त त्यो भएन भनेदेखि तिमीलाई बिहा गरिदिन्छौँ हामी, पहाडमा पनि चाहियो छोरीहरूलाई। त्यस्तो किसिमको हामी सामाजिक परिवेशबाट हुर्केर आएर त्यस्तो महत्त्व दिएपछि आमा बुवाले जसरी पास हुनुपर्छ भन्ने, शिक्षकहरूले पनि जसरी पनि पास हुनुपर्छ, घोकाएर पढाउने बच्चालाई त खालि घोकाएर बोइलरको त्यो बनाएर एकदम जसरी पनि जसरी पनि भनेर त्यो घोकन्ते शिक्षा मात्र दियो। त्यस कारणले त्यहाँनिर हामीले विद्यार्थीहरूप्रति संस्थागत रूपबाट प्रणालीगत रूपबाट त्रुटि थियो, हामीले दिएको इनपुटै पहिला गलत हो। जसरी पनि पास हुने भने के हो, जसरी पनि पास हुने हो।
ठिक हो, म तपाईँसँग एकछिनपछि आउनेछु।
हजुर हजुर।
म केशरजीकोमा जान चाहेँ। उहाँले जसरी विश्लेषण परीक्षा आफैमा नेपालमा अहिले हामीले जसरी परीक्षामा विद्यार्थी स्कुलमा भर्ना भएदेखि एसईसी, त्यसपछि लिएर एसएलसीको कुरा, अहिले 12को कुरा, त्यसपछि जति पनि परीक्षाहरू, यो आफैमा कतिको वैज्ञानिक छ?
अब पढाएपछि भनौँ त्यसको जुन एउटा लर्निङ अब्जेक्टिभ्सहरू छन् नि, आउटकम्सहरू एक्सपेक्ट गरिन्छ, करिकुलमले खोज्छ, त्यो कति विद्यार्थीले प्राप्त गर्यो या गरेन भने त्यो त मापन हुनैपर्छ। किनभने समाजलाई हामीले भन्नै पर्छ कि यो विद्यार्थीको तह यो हो, त्यसै अनुसार समाजले मार्केटले उसको सदुपयोग गर्छ। त्यसले परीक्षा त चाहिन्छ नै। तर म सरसँग एउटा केही हदसम्म विमति, केही हदसम्म सहमति चाहिँ केमा जनाउँछु भने 10 कक्षामा परीक्षा खारेज हुनुपर्छ भन्नुभयो सरले, तर म चाहिँ भन्छु खारेजै चाहिँ होइन, परीक्षा त हरेक तहमा हुनुपर्छ, तर त्यसलाई जति महत्त्व दिइएको छ नि अहिले, जति हौवा बनाइएको छ नि, त्यति चाहिँ बनाउनु हुँदैन। किनभने हिजो 10 कक्षामा एसएलसी हुँदा जुन त्यसको महत्त्व थियो, त आज त्यसको महत्त्व कम छ, त्यो आवश्यक छैन नै। त्यस कारणले हामी त्यो चाहिँ परिवर्तन आउनुपर्छ जस्तो लाग्छ मलाई।
उहाँले अर्को कुरा पनि भन्नुभयो, जस्तो प्र्याक्टिकलमा कुनै पनि विद्यालयले अहिले अधिकांशमा देखिने नै यो त व्यवहारिक रूपमा हेर्दाखेरि पनि व्यवहारिक शिक्षा त्यति धेरै आफैमा जुन हामीले शिक्षा प्रदान गरिराखेका छौँ विद्यार्थीलाई, त्यो कति व्यवहारिक भन्ने आफैमा एउटा प्रश्नवाचक चिन्ह त्यसमै लागिराखेको छ।
हजुर हजुर।
तर जुन परीक्षा अथवा मूल्याङ्कनको विधि छ त्यसमा पनि व्यवहारिक रूपमा उनीहरूलाई चाहिँ उहाँले भन्नुभयो 25मा 25 विद्यालयहरूले दिइराखेको अवस्था र थ्योरिटिकलमा चाहिँ अलिक कम उनीहरूले चाहिँ प्राप्त गरिराखेको अवस्था, तर जब व्यवहारमा जान्छ उक्त विद्यार्थी त्यति धेरै त्यो व्यवहारिक देखिराखेका हुँदैन। यस्तो चाहिँ किन हुन्छ? विद्यालयले चाहिँ यो किन गर्छन् होला जस्तो लाग्छ?
अब एक त विद्यालयका जुन शिक्षकहरू हुन्, त्यसका म्यानेजमेन्टका मान्छेहरू हुन्, तिनीहरूमा नैतिकताको कमी पनि हो एउटा। अर्को कुरो भनेको प्रतिस्पर्धा। आज मेरो विद्यालय सबैभन्दा उच्च देखाउनु छ, विद्यार्थीलाई सर्वोत्कृष्ट देखाउनु छ जब ऊ होइन नै। र त्यसमा प्र्याक्टिकलमा शिक्षकले एक दुई मार्क कम हालिदियो भनेदेखि भोलि अभिभावकहरूले त्यसलाई ठुलो हौवा बनाउँछन्, अप्ठ्यारो पार्छन् शिक्षकलाई, स्कुललाई अप्ठ्यारो पार्छन्। ती स्कुलका बाध्यताहरू हुन्। त्यसको साथसाथै फेरि के पनि छ भने प्र्याक्टिकल गर्नको लागि जे जति भौतिक संरचनाहरू चाहिन्थे, त्यसको लागि जुन म्यान पावर चाहिन्थ्यो त्यो पनि धेरै विद्यालयहरूमा छैन। त्यो नभइसकेपछि उनीहरूको विकल्प के भन्दा सिधै दिने हो। र त्यसमा जुन किसिमको अनुगमन हुनुपर्थ्यो केन्द्रीय तहबाट अथवा सम्बन्धित निकायबाट, त्यो अनुगमन फिटिकै छैन। त्यो नभइसकेपछि मान्छेले त्यसको मौकाको फाइदा त उठाउने नै भयो।
कतै न कतै रूपमा प्रतिस्पर्धाको कारण शिक्षामा मौलाएको व्यापारीकरण
हजुर, प्रतिस्पर्धा र अनुगमनको कमी।
अस्वस्थ प्रतिस्पर्धा उहाँले
के भन्दै हुनुहुन्छ
होइन, त्यो त प्रत्येक उहाँले भने म सहमति जनाउँछु। उहाँले एउटा मलाई जुन विमति जनाउनु, मैले परीक्षा खारेज हुनुपर्छ, राष्ट्रिय परीक्षा खारेज हुनुपर्छ है, यसलाई यसको मूल्याङ्कन विधि हटाउने होइन, यो परीक्षा गर्न भन्ने मेरो स्पष्टीकरण हो। यो अस्वस्थ प्रतिस्पर्धा भयो, उहाँले एउटा स्वीकार्नुभयो, उहाँ एउटा गुरु हो, एउटा यस विद्यालयको प्रिन्सिपल प्रधानाध्यापक हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, उहाँले के स्वीकार, हाम्रो समाजमा चलेको कुरा अब अभिभावकले प्रेषण गर्छन् भनेर हामीले नम्बर बढी दियौँ, उहाँले होइन, मतलब हाम्रो पद्धतिले दियौँ, यो स्वीकारोक्ति हो। अब मलाई त के लाग्छ भने स्कुलको कापी जाँच्ने भन्नुहोस्, प्र्याक्टिकलको नम्बर दिने स्कुलको आफ्नै पढाउने शिक्षकले, एसईको परीक्षा जाँच्ने कसले कसले जाँच्छ कसले जाँच्छ थाहा छैन, उसले कसलाई नम्बर दिनुपर्छ भन्ने थाहा छैन कि, अनि उहाँले आफ्नो तरिकाले नम्बर दिने हुनुभयो। यो मेरो आफ्नो धारणा हो कि। त्यस कारणले पनि त्यहाँ इन्जस्टिस हुन्छ भन्न खोजेँ भने अन्याय हुन्छ कि, शिक्षाले अन्याय गर्ने होइन, पद्धति र प्रणालीले विद्यार्थीलाई अन्याय गर्ने, जसरी पनि पास हुनुपर्छ भने सके झुन्डेर मर भन्ने, अनि गरी खाने शिक्षा नदिने। तपाईँले भन्नुभयो प्र्याक्टिकलमा भनेको जस्तो हामीले पाएको मापन विधि, मूल्याङ्कन विधि, म त यो 3 घन्टे परीक्षा प्रणालीको विरोधी हुँ। 364 दिन पढाउने, 365 दिनमा आएको परीक्षाको 3 घन्टे परीक्षाले उसको मापन हुन्छ। विद्यार्थीलाई टाउको दुख्यो के गर्नुहुन्छ, विद्यार्थीलाई डायरिया भयो के गर्नुहुन्छ, एक दिनमा उसले लेख्न सकेन, ऊ फेल हो त जीवनमा। त्यस्तो किसिमको पद्धति प्रणाली लिन सकिन्छ? वैज्ञानिक हो त्यो त, यो वैज्ञानिक होइन। वैज्ञानिक त्यो हुन्छ जुन व्यावहारिक हुन्छ, जुन न्यायसङ्गत हुन्छ, जुन तर्कसङ्गत हुन्छ, जुन जीवन उपयोगी हुन्छ। यी सबै कुरा होइन, तमाम कुरा भने यो न्यायपूर्ण नै छैन पहिला। त्यस कारणले यी चिजहरूमा त तमाम रूपमा सुधार गर्नु जरुरी छ। होइन भने त 4,75,000 प्रति वर्ष विद्यार्थीहरू, यो 4-5 लाखको हाराहारी, 3-4-5 लाखको हाराहारीमा त विद्यार्थीलाई अन्याय गर्दै लग्यौँ हामीले त। ती विद्यार्थी भोलिका नागरिक हुन्छन्, तिनीप्रति अन्याय गरिसकेपछि तिनलाई हामीले गलत रूपले शिक्षा दिइसकेपछि तिनले भोलि के गर्न शासन गर्ने अथवा शासन भन्नु सेवा गर्ने, जीवनमा कुनै पनि आफ्नो ठाउँमा गएर सधैँ कुण्ठित भएर बसिरहने, त्यो त राज्यले त गर्न मिल्दैन, त्यो राज्यले अन्याय गरिरहेको छ। त्यस कारणले यी पद्धतिमा पनि हामी रिभ्यू गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ र हामीले न्यायसङ्गत ढङ्गले जानुपर्छ भन्ने कुरा हो कि।
केशवजी आफैमा अब के थप्दै हुनुहुन्छ त्यसपछि म प्रश्न गर्छु।
अब जहाँसम्म प्र्याक्टिकलकै कुरा गरौँ, जुन संस्थाहरू सम्पन्न छन् नि र अलिकति नैतिकता बोकेका शिक्षकहरू कर्मचारीहरू छन् र उनीहरूलाई त्यो अस्वस्थ प्रतिस्पर्धामा जान त्यति बाध्यकारी छैन नि, तिनीहरूमा यो त्यति गाह्रो छैन। जस्तै बुढानीलकण्ठ स्कुलमै हजुरले हेर्नुभयो भनेदेखि हामी प्रत्येक एक्जाममा मार्क्स दिँदाखेरि प्र्याक्टिकल गराउँछौँ, through out the year practical गराउँछौँ, लास्टमा एक्जामै गराउँछौँ, ताकि विद्यार्थीमा जुन फरक फरक मार्क्स आउँछ नि, भोलि अभिभावकले हामीलाई भन्नुभयो भने पनि हामीसँग यथेष्ट आधारहरू छन् कि यो कारणले हामीले दिएनौँ भन्ने। त्यसकारण यो संस्थाहरूलाई त्यो सक्षम बनाउन पनि आवश्यक छ, अनुगमन पनि आवश्यक छ। त्यसैले पोलिसी बनाउँदाखेरि कुन चाहिँ सम्भव छ त्यो बनाउनु पर्यो कि।
उहाँले पनि केही, यहाँले पनि केही रूपमा त उल्लेख गर्नुभयो, जस्तो मैले आफै धेरैले बुढानीलकण्ठ स्कुललाई आफैमा एउटा सफल स्कुल र धेरै विद्यार्थीहरू त्यहाँ भर्ना हुनको लागि लालायित हुनेदेखि लिएर अभिभावकले पनि त्यहाँ भर्ना गर्नको लागि लालायित देखिन्छ।
हजुर,
यहाँहरूको चाहिँ केही रूपमा उल्लेख गर्नुभयो, अलिक स्पष्ट रूपमा चाहिँ जस्तो मूल्याङ्कन विधि यहाँ त कस्तो हुन्छ भन्दाखेरि विद्यार्थीहरू भर्ना भर्खर मात्र जाँदाखेरि उसको पनि इक्जाम लिने लगायतको कुराहरू पनि धेरै आइराखेका हुन्छ।
हजुर
भनिसकेपछि मूल्याङ्कन विधि चाहिँ कसरी निर्धारण गर्नुभएको छ? आन्तरिक रूपमा राज्यले निर्धारण गरेको एउटा भयो, तर यहाँहरू आफैले चाहिँ कसरी गर्नुहुन्छ?
हजुर, हामी त्यहाँ छिरिसकेपछि उनीहरूको सबभन्दा सुरु हुन्छ अब गृह कार्यहरू हुने, कक्षा कार्यहरू हुने, तिनीहरूलाई असेस गर्ने त्यो आफ्नो नियमित प्रक्रिया भयो। तर त्यसको अलावा हाम्रो प्रत्येक महिना एउटा असेसमेन्ट हुन्छ, जसमा एउटा कुनै हाम्रो मान्यता के हो भने एक महिनामा एउटा युनिट चाहिँ प्रायः कभर भएको हुन्छ भन्ने सोचाइ हो। जति पढाइएको छ त्यसको आधारमा सानो टेस्ट पनि लिनुहुन्छ, कतिजनाले नलिन पनि सक्नुहुन्छ। र त्यो महिनाभरि गरेका सबै कामहरू छन् नि, होमवर्कहरू, क्लासवर्कहरू, त्यो सबैलाई जोडेर ग्रेड दिनुहुन्छ। त्यो ग्रेड आइसकेपछि त्यसमा अब उत्कृष्ट गर्नेहरूलाई हामी रिवार्ड पनि गर्छौँ प्रत्येक महिना, र कमजोर जो छ नि उनीहरूको विषयमा छलफल हुन्छ, हाम्रो पुरै म्यानेजमेन्टै बसेर छलफल हुन्छ। त्यो शिक्षकले हामीलाई म्यानेजमेन्टलाई भन्न सक्नुपर्छ कि उसको कमजोरी कहाँ छ, र त्यो शिक्षकले हामीलाई यो पनि भन्नुपर्छ कि त्यसलाई करेक्सन गर्नलाई शिक्षकले के विधि अपनाउँदै हुनुहुन्छ। त्यसपछि त्योदेखि बाहेक हामी सेमेस्टर सिस्टममा काम गर्छौँ र दुई सेमेस्टर भएपछि प्रथम सेमेस्टरको अन्तिममा त्यो सेमेस्टरभरिको असेसमेन्ट हुन्छ र त्यसपछि अब अर्को सेमेस्टरमा गएपछि यो सेमेस्टरलाई हामी छुँदैनौँ र अरूमा जस्तो वार्षिक एक्जाम भनेर वर्षभरिको अन्तिममा हामी त्यसलाई जोड्दैनौँ। सेकेन्ड सेमेस्टरमा, दोस्रो सेमेस्टरमा जति पढ्यो त्यसको मात्र जाँच लिन्छौँ। त्यो हुँदा विद्यार्थीले धेरै लाइट फिल गर्छ र त्यसको साथसाथै उसका ती निरन्तर ग्रेडहरू भइरहेका छन्, ती सबै कुराहरू हुँदाखेरि विद्यार्थीलाई जुन किसिमको त्यो यो प्यानिक हुन्छ नि अन्त त्यो प्यानिक छैन हामी कहाँ र उसको निरन्तर मूल्याङ्कन भइरहेछ, हामी ठ्याक्कै थाहा हुन्छ के कस्तो भइरहेछ। र अघि फेरि पनि सन्दर्भ उठे प्र्याक्टिकलहरूका कुराहरूमा हामी एकदम उसलाई त्यो गराएरै जाने हो, कसैलाई त्यत्तिकै मार्क्स दिने हाम्रो चलन छैन।
सुब्रजी, अब यो काठमाडौँमा रहेको स्कुल भएको कारणले एक प्रकारको उहाँहरूले त्यो मूल्याङ्कन विधि उहाँहरूको देशैभरिमा चाहिँ जहाँ चाहिँ दूरदराजमा विद्यार्थीहरू समयमा स्कुल पुग्न नसक्ने समस्या एकातिर, पुगिसकेपछि पनि उनीहरूको नियमितताको कुरा अर्कोतिर, र जो पुगिराखेका छन् र अन्तिममा जो परीक्षा दिनको लागि योग्य छन् त्यसमा पनि यहाँले अगाडि उल्लेख गर्नुभयो, वर्ष दिनभरि पढ्यो, अन्तिममा आएर एक्जाम 3 घन्टामा चाहिँ आफूले सिकेको कुरा अभिव्यक्त गर्नुपर्ने र त्यो 3 घन्टामा पनि त्योभन्दा अगाडि जस्तो हामीले जे जे कुराहरू पढिराखेका हुन्छौँ, जस्तो कुराहरू पढिराखेका हुन्छौँ, त्यसमा फेरि आफैमा त्यो कतै न कतै व्यापारीकरणको कारणले भनौँ अथवा प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा अब गर्नुपर्छ के त हाम्रो यो सम्पूर्ण उहाँहरूले जुन भन्नुभयो त्यसमा केही प्रतिक्रिया जनाइदिनुहोस् र त्यसपछि बाहेक चाहिँ गर्नुपर्ने।
यो सम्भव छ।
उहाँहरू तपाईँले नै उठान गर्नुभयो, बुढानीलकण्ठ स्कुल एउटा प्रतिष्ठित स्कुल हो भन्ने मलाई पनि लाग्छ। त्यस्तै काठमाडौँमा औँलामा गनेका 10-15वटा स्कुल छन् काठमाडौँ उपत्यकामा। कसरी छन् भन्ने कुरा म समाजको मनोविज्ञानको आधारमा मैले भन्ने होइन। त्यहाँ जहाँ पढाउनलाई होडबाजी लाग्छ, सोर्स लाग्छ, नेपाली भाषामा सोर्स लाग्छ। त्यो सोर्स लागेर विद्यार्थी पढ्ने, जहाँ फारम बच्चा भर्ना गर्ने हजारौँ हजार फारमहरू बिक्री हुन्छन् होइन। भनेपछि त्यहाँ चाहिँ केही रहेछ त मान्छे भुल भयो होला भनेर सोध्छौँ हामी, लेम्यान भाषामा भन्नुपर्दा, सामान्य एउटा नागरिकले भन्ने कुराहरू। त्यसैले उहाँहरू यो देशमा 35,000 स्कुलहरू छन् हेर्नुहोस् होइन, 20वटा 25वटा स्कुलले त दूरदराजलाई पनि समेट्दैन। तपाईँले उठान गरे जस्तै वर्षभरि पढ्ने मास्टर साहबले राम्रोसँग नपढाइदिने, पाठ्यक्रम पढाउनु पर्थ्यो, पाठ्यक्रम पनि पढाइदिनु हुन्न, पाठ्यपुस्तकै पुग्दैन, पाठ्यपुस्तक मास्टर साहबले पनि पढाइदिनु हुन्न कतिपय ठाउँमा है, सबै मास्टर साहबलाई म दोष लाउन्न, सबलाई सरलाई दोष लाउन्न। त्यस्तो अवस्थामा विद्यार्थीले परीक्षा दिनुपर्ने ठाउँ र कस्तो ठाउँ हाम्रो भने कक्षा 1 इन्ट्रान्सको गेट, भर्खर विद्यालय प्रवेश गर्ने, एक कक्षामा जाँच लिएर फेल गर्ने समाज हामी दङ्ग पर्ने। हेर्नुहोस् है, म दुईमा इन्ट्रान्स लिनुहोस् म आपत्ति मान्दिनँ, दुईमा प्रवेश परीक्षा लिएको कुरामा मलाई भन्नुहुन्छ भने यो आपत्तिजनक कुरा हुँदैन, किनभने एकबाट दुईमा जान ठिक छ कि छैन भनेर हेर्ने। एक कक्षा इन्ट्री पोइन्ट हो, उसको वर्ष हेर्ने हो, उसको उमेर समूह हेर्ने हो, त्यो आधारमा सरकारको नीति स्कुलमा आऊ आऊ भन्ने हो। हामी परीक्षामा त्यो भित्र पसाउनलाई उनीहरूको कोटा पुग्दैन होला, अलग कुरा, गोला प्रथा गरे नि हुन्छ नि, क्याचमेन्ट एरियामा पढाए नि त हुन्छ नि। स्कुलको टेरिटोरी भूभागभित्र तपाईँ हामी कुरा गरेर महाराजगञ्जमा बस्दैछौँ, महाराजगञ्जको मान्छे बच्चा 5 वर्षको बच्चा 20 किलोमिटर पर गएर पढ्न किन जानुपर्छ दिनमा? संसारभरि त्यो क्याचमेन्ट एरियामा पढ्ने हुन्छ भने त्यो सन्दर्भसँग जोड्दै एक कक्षामा भर्ना गर्नलाई प्रवेश परीक्षा लिएर अनुत्तीर्ण गरेर अनि बच्चालाई साइकोलोजी के हुन्छ, जात दिन त लगाइ हुन्छ आमा बुवाले खुरुखुरु डराएर तिम्रो नाम निस्किन्छ त्यहाँ पढ्न जाऊ भनेर स्कुल देखा हुन्छ। अनि भोलि घरमा त आमा बुवा त कुरा हुन्छ नि, अभिभावकको बिचमा कुरा हुन्छ नि, हाम्रो बच्चाको त नाम निस्किन चाहिँ नाम ननिस्किया भने के हो भन्दा फेल, यति म फेल भएँ भने उसले थाहा हुन्न नि उसले फेल भन्ने कुरा, पढ्न पाइनँ भने उसले बिस्तारै बुझ्दै आउँछ, ऊ फेल भयो। हामी जीवनको सुरुवातमै नकारात्मक कुराको सुरुवातबाट विद्यालय प्रवेश गराउँछौँ, त्यो सिस्टमको धङधङी बोकेका मान्छेहरू हामी। त्यस कारणले तमाम रूपमा हामी यो शिक्षाको सिस्टममा रिभ्यू नगर्यो भने विद्यार्थीप्रति अन्याय हुन्छ। हामीले कुरा कसको लागि गरे? विद्यार्थी केन्द्रित कुरा, विद्यार्थीको लागि जीवन उपयोगी शिक्षा बनाउनु खोजेको, असल नागरिक बनाउनु खोजेको। त्यो असल नागरिक बनाउनलाई हाम्रो देशको निर्दिष्ट गरेका पाठ्यक्रमहरू छन्, त्यसका आधारमा पाठ्यपुस्तक हुन्छन्, त्यो पाठ्यक्रमले के के कुरा सिक्ने, कस्तो बनाउने भनेको कुराहरू त्यहाँ दिएको हुन्छ। निर्दिष्ट कुराहरू त्यो नम्बर भनौँ, ग्रेड दिनका लागि पनि उसले के के कुरा सिकेको हुनुपर्छ भनेर त्यसका आधारमा पाठ्यक्रम बनाइएको हुन्छ। त्यो सबै कुरा बेकारको भइसकेपछि त हामीले विद्यार्थीहरूप्रति अन्याय गरेको हुन्छ। जहाँसम्म एसईमा त्यो केही सीमित विद्यालयहरू, सीमित शिक्षकहरू राम्रो गर्नुभएको छ। अब अस्वस्थ प्रतिस्पर्धाको नाम यति हुन्छ कि व्यापारीको कुरा गर्नु पर्दाखेरि अब पहिला एसएलसीमा भए हाम्रो यति प्रतिशत आयो भन्ने हुन्थ्यो, अब अहिले एसई भएपछि ए ग्रेडको यति ए प्लस यति छ भनेर विद्यार्थीको फोटो राखेर बिक्री हुन्छ, बाहिर बाहिर विज्ञापन हुन्छ। हेर्नुहोस्, त्यो भने के बुझिन्छ नि स्पष्ट कुरा। भनेपछि यो गलत सन्दर्भमा गएको छ। बुढानीलकण्ठ जस्तो स्कुल प्रत्येक 753वटा स्थानीय निकायमा खोल्नु न। बुढानीलकण्ठ किन भनेको अहिले भनेर उहाँ अघिल्तिर भएर भने जस्तै सेन्ट जेभियर, सेन्ट मेरी, बुढानीलकण्ठ हजार सयौँ नाम लिनुहोस्। यस्ता दूरदराज मात्र होइन, गाउँ पहाडमा नि खुलेका केही स्कुलहरू छन्, सामुदायिक स्कुल पनि राम्रा स्कुलहरू पनि छन्। त्यस्ता नमुना विद्यालयहरूमा सबै विद्यार्थीहरूको एक्सेस होस् न।
हाम्रा विद्यार्थीहरू त झन्डै 47 लाखभन्दा बढी छन् यो सामुदायिकमा मात्र विद्यालयहरूमा, अनि त्यसपछि गएर 13 लाख जति प्राइभेटमा छन्। यी सबै विद्यार्थीहरूलाई सबै बराबर हुन सक्दैनन्, तिनलाई न्याय गरौँ न, हामी बराबरको उपचार गरौँ, के बराबरसँग शिक्षा दिने प्रयत्न गरौँ। त्यो प्रयत्न हामी कहाँ भएको छैन, त्यो विभेदको मुहानको सुरुवात भएको छ। अनि हामी ठुला ठुला कुरा गरेर परीक्षामा केन्द्रित भएर जसरी पनि पास हुनुपर्छ भनेर, अनि ऊ पास भएको कारणले हामीले त्यो पास भएको विद्यालयले भजाएर खाने चाहिँ देखाएर खान त पाइएन नि।
अब यही परीक्षालाई नै सुधार गर्ने भन्ने हिसाबले ग्रेडिङ सिस्टम पनि आयो। त्यसपछि चाहिँ दुई थरी कुराहरू, एकातर्फ चाहिँ ग्रेडिङ सिस्टम आइसकेपछि पहिलाको चाहिँ जुन एक प्रकारको त्रास थियो र के सुधार भएको भन्ने कुरा पनि एकातिर, र अर्कोतर्फ चाहिँ जुन मेहनत गर्ने विद्यार्थीहरूले पहिला जसरी लिन्थे र मेहनत गर्दथे त्यो चाहिँ अलिक घटिराखेको भन्ने कुरा पनि आइराखेको छ।
हजुर,
तपाईँ आफैले चाहिँ कसरी हेरिराख्नु भएको छ, यसमा चाहिँ के सुधार भएको छ अथवा त्यो चाहिँ नकारात्मक तरिकाले चाहिँ अहिले प्रभावित भइराखेको छ विद्यार्थी?
म हजुरले भनेका दुइटै कुरामा अग्री गर्छु है। पहिलाभन्दा जुन तर्सिने प्रवृत्ति थियो नि त्यो सर्लक्कै घटेको छ, त्यो धेरै राम्रो पक्ष। मेहनत गर्ने विषयमा थुप्रै हाम्रै शिक्षकहरूले नि भन्छन् पहिलाको भन्दा अलिकति प्रवृत्ति घटेको छ भन्छन्, तर त्यसमा चाहिँ मैले चाहिँ खासै चित्त दुखाएको छैन। किन भन्नुहुन्छ भने हिजो पनि मेहनत गर्थे, टुप्पी कसेर रातभरि पढ्थे, पढे पढे त्यो उही भोलिपल्ट गएर जाँचमा लेखेँ, के लेखेँ नै थाहा छैन कि नबुझिकन घोकेको, त्यस्तो किसिमको मेहनतलाई भ्याल्यु दिनु कुनै अर्थ छैन। र आज थुप्रै सुधार भएको देख्छु मैले एसईईमा परीक्षाका जुन त्यो प्रश्नपत्रहरूको शैली छ नि, विशेष गरी मैले मेन्सनै गर्नु पर्दाखेरि इङ्ग्लिसमा र सामाजिक शिक्षामा त आमूल परिवर्तन आएको छ, त्यो क्वेसनको प्याटर्नहरू, त्यो किसिमका प्रश्नपत्रहरू बनाउँदै जाने हो हामी अघि भने हिजोको जस्तो घोटिनु पर्दैन। विद्यार्थीले समयमा अब पत्रपत्रिका पढ्ने हो कि आफूलाई अपडेट गरिरहनु पर्यो, नयाँ नयाँ विधिबाट जानु त पर्यो, तर त्यो पुरै 24 घन्टा हल्लिएर पढ्ने त्यसलाई चाहिँ मैले मेहनत भन्दिनँ, त्यो चाहिँ घटेको छ।
सुप्रभाजी।
अब यो हाइली टेक्निकल कुरा भयो, उहाँले एउटा शिक्षकको हिसाबबाट त्यो मूल्याङ्कन गर्नुभयो, जहाँसम्म त्यो कुराहरू अहिले उहाँले भनेको जस्तै कुराहरूमा केही घटेको भन्नुभयो, यो कुरा छ। तर राज्यले फेरि के अन्याय गर्यो, न्याय के गर्यो, एफ लेख्दैन, फेल भनेन। अन्याय के गर्यो, पढ्न दिएन माथि।
हो, त्यो फेलै हो,
हेर्नुहोस् है, यो कुराहरूलाई हेर्नुहोस् कि झुक्क्याउनु हुन्न, हामीले विद्यार्थीहरूलाई झुक्क्याएका छौँ।
त्यो फेलै हो।
मेरो भनाइको तात्पर्य के हो भने उनको मूल्याङ्कनको विधिबाट उनको स्तर के हो भन्ने कुरा भनिदियो, त्यसमा आपत्ति भएन। त्यो स्तरमा तिमी फेल छैनौ, तिमी उत्तीर्ण भयौ, तिम्रो यो लेभल छ है भनेर उसको प्रमाणपत्र, मार्कसिट भन्नु, ग्रेड सिट, हिजोको मार्कसिट आज ग्रेड सिट दियौँ। त्यो ग्रेड सिट हातमा पाइसकेपछि कलेजले, अहिलेको भाषाको कलेज भनिदिन्छु म, उच्च माध्यमिकको 11 कक्षामा उसको 10बाट 11मा जाने हो, 11मा उसले पढ्न पाउँदैन।
हो
हेर्नुहोस् है, त्यो अन्याय त गऱ्यौँ, के हो त यो कुरा? यसको मलाई बुझाइदिए हुन्छ, तपाईँ मार्फत उहाँले बुझाइदिए पनि हुन्छ, यसको के हो त यो कुरा, हामीले गर्न खोजे के हो भन्ने कुरा।
हो, हजुर, म सरसँग एकदम हो, म सरसँग सहमत छु कि यो ग्रेड सिस्टम र पहिलाकोले फरक चाहिँ उही एबिसिडीमा आयो होइन। डिस्टिङसन भन्नेलाई यो भन्यो, फर्स्ट क्लास भन्नेलाई यो भन्यो, त्यही मात्रै भयो। फेल छैन भनेका छौँ, तर सरले भनिहाल्नुभयो पढ्न नपाएपछि होइन, त्यो मार्केटले नलिएपछि त्यो फेलै हो। र फेरि मलाई लाग्दैन संसारमा यस्तो हुँदैन कि 79 ल्याउनेले चाहिँ यो ग्रेड, 80 ल्याउनेले त्यो ग्रेड हुँदैन कि त्यो त्यसलाई चाहिँ स्ट्याटिस्टिकल्ली एनालाइसिस गरेर गर्नुपर्ने हुन्छ। यो सिम्पली सुरुदेखि नै तैँले चाहिँ यति पर्सेन्ट ल्याइस् भनेदेखि यो ग्रेड ल्याउँछस् भनेर जुन हामी तोकिएको छ नि, त्यो चाहिँ गलत छ, आफैमा गलत छ त्यो। तर राम्रो पक्ष चाहिँ के भएको छ भन्नुहुन्छ भने हिजो विद्यार्थीहरू एउटा विषयमा फेल भयो भनेदेखि ऊ सारा एसएलसी नै फेल हुन्थ्यो नि, आज त्यो हुँदैन। कमसेकम त्यही विषय उसले रिपिट गर्छ होला, अरू विषय पास भएको पास भयो नि त। एउटा त्यो राम्रो पक्ष देख्छु। अर्को भनेको हिजो चाहिँ म्याथमा एकदम राम्रो भयो, 100 ल्यायो, अर्को विषयमा तलको मार्क्स ल्यायो, तानेर उसलाई माथि पुर्याइदियो नि त। आज त त्यो सम्भव छैन। आज उसले जिपिए 4 ल्याउनको लागि त प्रत्येक विषयमा 90 कटाउनु पऱ्यो नि त। त्यसैले अलिकति ब्यालेन्स एजुकेसनलाई चाहिँ स्ट्रेस दिएको देख्छु मैले, यसको सकारात्मक पक्ष। तर सुधार गर्नुपर्ने चाहिँ पक्कै छ, किनभने यो स्ट्याटिस्टिकल्ली नै गर्नुपर्छ। यो यसरी ब्रान्ड गरेर सुरुदेखि नै 90 कटाएदेखि चाहिँ ए+ आउने भन्नु चाहिँ त्यो के मात्र राइट होइन।
सुप्रभाजी, अब नेपालमा जुन छ, जुन प्रकारको मूल्याङ्कन पद्धति छ त्यसको आलोचना भइराख्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यो साउथ एसियनमा खास गरी सार्कभित्रकै राष्ट्रहरूको र अन्तर्राष्ट्रिय स्तरमा।
पनि के कस्तो छ जहाँबाट चाहिँ हामी सिक्न सक्छौँ?
होइन, प्रायः ग्रेडिङ सिस्टम सबैतिर छ। मैले सुनेको इन्डियाले पनि फर्केर मार्किङमा आउनु लाग्यो भन्ने सुन्दैछु। हेर्नुहोस्, अहिले फेरि रिभ्यू हुँदैछ, उनीहरूले गर्दैछन्। त्यहाँदेखि संसारको इभ्यालुएसन सिस्टम, संसारको कुरा हेर्ने हो, हाम्रो अनुकूलमा ल्याउने हो। हेर्नुहोस्, हाम्रा विद्यार्थीको लागि गर्नुपर्ने भएर अर्काले के गरे भन्ने भन्दा पनि त्यहाँको राम्रो चलन लिने हो, राम्रा चिजहरू त सबैको सिक्नै नै पर्यो। तर अब अर्काले राम्रो गरेको छ त्यस कारण त्यसको पछि हामी दौड्यौँ, त्यसको मार्छ त्यस्तो कुराहरू होइन। त्यहाँदेखि हाम्रा नेपाली विद्यार्थीहरूको लागि न्याय गर्न शिक्षण सिकाइको पद्धतिमा बलियो गर्ने हो। पहिला सुरुमा शिक्षण सिकाइमा बलियो गर्ने, शिक्षण सिकाइमा बलियो भइसकेपछि त्यसको मापन आउने हो। शिक्षण सिकाइको राम्रोसँग इनपुट हामीले दिएनौँ भने अनि उसको विद्यार्थीलाई राम्रो नसिकाउने, विद्यार्थीले राम्रो पढ्दैन भने विद्यार्थी पनि अन्याय हो नि। शिक्षक राम्रो नपढाइदिने, मैले विद्यार्थीले पढेन भने फेरि विद्यार्थीले नपढेको कुरामा म त्यसो उ गर्न खोजिनँ। विद्यार्थीलाई सामान्यतया दिनको 6 घन्टा हप्तामा 6 दिन पढाइदिनु पर्ने शिक्षकले प्रत्येक विषय पढाइदिएन, ग्याप भयो, शिक्षकहरू अन्ततिर गइदिनु भयो, राम्रो पढाएन भने हाम्रो नेपालको शिक्षा बिग्रेको त साध्यमिक शिक्षामा अहिले देखेको कुरा यही हो नि। निजी विद्यालय पनि घोकन्तिर तपाईँको खालि बोइलर कुखुरा निकाल्ने मात्र किसिमको कुराहरू भयो होइन। त्यो कुरा भएको हुनाले अनि त्यही आखिरमा पाएको प्रमाणपत्र भन्नुहोस्, ग्रेड सिटले पनि जीवन उपयोगी भयो कि भने असल नागरिक बनेको बन्यो नि त। अब क्वालिटी भनेको त क्वालिटी अफ लाइफ हो। हेर्नुहोस्, मैले बुझा त जीवनमा पाएको चिज मैले जुन मूल्याङ्कनबाट जुन पद्धतिबाट मैले आफ्नो ग्रेड पाएको छु त्यो ग्रेड अनुसारको मैले पाएको विषयगत कुराको जानकारी मसँग छ कि छैन, र त्यो जानकारी मेरो जीवनमा जीवन उपयोगी मेरो शिक्षाको निमित्त मेरो जीवन जीवनको लागि मैले त्यो प्रयोग गर्न जानेको छ कि छैन, यसरी हेरिन्छ शिक्षा भनेको। त्यो चिल्लो प्रमाणपत्र मात्र होइन के यी कुराहरू। यी चिल्लो प्रमाणपत्र भनेको हावादारी हुन्, देखाउने मात्र कुरा। वास्तविकता भनेको उसको शिक्षण सिकाइबाट आएका चिजलाई आफ्नो जीवनमा प्रयोग गर्ने, समाज सुधार गर्नलाई प्रयोग गर्ने, समाज बदल्न प्रयोग गर्ने, यी रूपान्तरणका लागि गर्ने काममा विद्यार्थीले पाएको शिक्षाको मापन विधि बन्छ, नत्र कि क्षणिक रूपमा देखाउने चाहिँ मात्र त्यो पद्धति हुँदैन भन्ने कुरा मेरो ठाउँमै। त्यसको लागि त मैले भने परीक्षा प्रणाली र मूल्याङ्कन पद्धतिको बारेमा हामी घन्टौँ बहस गर्न सक्छौँ। यसको लागि गर्न राज्यको इच्छा शक्ति चाहिन्छ, राज्य भनेको सरकारको नीतिगत रूपमा हामीले सुधार गर्नुपर्छ अनि मात्र हुन्छ। नत्र मैले अघि भनेको जस्तै टुलु टुलु हेर्ने, एक कक्षामा भर्ना गराउनै पर्छ भनेर सरकार ल्याउने, एक कक्षामा भर्ना हुँदैन त फेल भएपछि पढ्न पाउनुहोस् भनेर बाहिर विद्यालयबाट निकालिदिने अन्याय प्रणाली भोगिन्जेलसम्म हामी जतिसुकै तर्क गर्नुहोस्, जतिसुकै छलफल गर्नुहोस्, केही पनि उपलब्धि हुँदैन।
अर्को हामीले के पढाइराखेका छौँ भन्ने पनि अब उच्च माध्यमिकतिर हेऱ्यो, उच्च शिक्षातिर हेऱ्यो भने कतै न कतै रूपमा प्रभावित भएर कुन करिकुलम त्यहाँ राख्ने कुराहरू, पाठ्य पुस्तक कुन पढाउने, कुन प्रिफर गर्ने लगायतको कुराहरू त्यो देखिन्छ पनि, महसुस पनि हुन्छ। अहिले विद्यालय तहमा चाहिँ हामीले कस्तो पढाइराखेका छौँ? हिजोको दिनमा जस्तो नैतिक शिक्षा लगायतको कुराहरू पनि त्यहाँ समावेश भइराखेका देखिन्थ्यो। आजको दिनमा चाहिँ अभिभावक रूपमा तपाईँले हेरिराख्दाखेरि चाहिँ विद्यार्थीलाई हामीले नेपालको लागि हामीलाई के आवश्यक छ त्यो पढाइराखेका छौँ अथवा त्यो जे विषय पढाइराखेका छौँ कस्तो छ, के छ त्यहाँनिर?
बिल्कुलै बिल्कुलै छैन, मैले भन्नु पर्दैन, समाजले देखाउने कुरा हो। +2 12 कक्षा गरिसकेपछि मान्छे युरोप अमेरिका जाने हो, +2मा अलिकति बिग्रेका मान्छे खाडीमा जाने हो। हामीले त हाम्रो देश निर्माण गर्न श्रमलाई लगाउने प्रकारको शिक्षा त दिएनछौँ नि। मैले कसरी पनि बुझ्छु भने यो अरबियन राष्ट्रहरू बनाउन जाने हाम्रा श्रमिकहरू बनेका हाम्रा नागरिकहरूले विदेश बनाउन सक्छन्, कतार बनाइदिन सक्नुहुन्छ भने ती श्रम पाखुराहरूले हाम्रो नेपाल बनाउन सक्दैन र? त्यहाँ शिक्षासँग जोड्न खोजेको त्यहाँ हुन त अरू पनि पोलिटिकल कुराहरू त हामी लान सक्छौँ, तर तिनलाई हामीले ज्ञान र सिप राम्रो दिएर त्यो चिजलाई हामीले यहीँ नै हाम्रो देशमा लगाउन सक्यौँ भने त हुन्थ्यो नि। भनेपछि हामीले दिएको शिक्षा कहाँलाई काम लागेको छ त हाम्रो पाठ्य? अर्को कुरा भन्नुहुन्छ भने म पढे लेखेका भाइ बहिनीहरूलाई हामीले, म पनि एउटा बाबु हो नि त, मैले मेरो छोराछोरीलाई के शिक्षा दिएँ होला, घरमा कस्तो संस्कार बसाएँ होला भन्ने त्यो महत्त्वपूर्ण हुनसक्छ। अनि भर्खर पढेका टाई लगाएका विद्यार्थीहरू जो +2 पढ्नुहुन्छ, ग्रेजुएट भइसकेको हुनुहुन्छ, उहाँहरू यो रत्नपारको आकाशे पुल मुनि हेर्नुभयो भने टाई लगाएर आकाशे पुलको मुनिबाट बाटो काटेको देख्नुहुन्छ भने तपाईँ शिक्षा के दिनुभयो त्यहीँबाट देखिन्छ नि कुराहरू। म सबैलाई भनिरहेको छैन, हामीले दिएको शिक्षालाई भनिरहेको छु म तमाम रूपमा, होइन। हामीले शिक्षा दिने भनेको त जीवन उपयोगी भन्ने नि त, म त्यो सुधारात्मक रूपमा त्यो ल्याएको छ कि छैन भन्ने कुरा प्रमाणपत्रले मात्र दिने होइन, त्यो उसले गर्ने जीवनको व्यवहारमा एउटा नागरिकले गर्ने असल चरित्र र व्यवहार सिकायो कि सिकाएनौ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। मैले एउटा ट्राफिक शिक्षाको ज्ञानसँग मात्र पनि तपाईँलाई जोड्न खोजेँ र हामीले कस्तो शिक्षा दिइरहेको छौँ भन्ने कुरा मैले समाचारमा सुनेर थाहा पाएको हुँ। एउटा ट्याक्सीका चालकले बिरामी भएको मान्छेलाई बिरामीबाट हस्पिटल पुर्याउनुको सट्टा बेहोस भएपछि घिसारेर बाहिर राखेर जाने हामीले शिक्षा दिएका छौँ। हाम्रो शिक्षा यही नै हो। वा एउटा डाक्टर साहबले आफ्नो श्रीमतीलाई निर्घात पिटेर मरणासन्न गरेर मारिदिएको चाहिँ कुरा हामी सिक्छौँ। यो एकाध रूपमा हुने कुरा त अलग कुरा होला, तर समष्टिगत रूपमा हामीले हाम्रो विद्यार्थीहरूलाई जुन प्रकारले शिक्षा दिनुपर्ने थियो त्यो शिक्षा दिइरहेको अवस्था देखिन्न। यद्यपि हाम्रा विद्यार्थीहरू संसारमा गएर राम्रो भएको छ भने हामी गर्व गर्न सक्छौँ, नासाका वैज्ञानिक भएका छन् भनेर गर्व गर्न सक्छौँ, युरोप अमेरिकामा गएर राम्रो कुरा गर्नुभएको छ भने गर्न पनि सक्छौँ हामी पोजिटिभ कुराबाट हेर्दाखेरि। तर पनि हाम्रो शिक्षण सिकाइको अवस्थाबाट हामीले रोजगारी जीवनसँग सिपसँग सिकाउने कुराहरू दिएका रहेनछौँ भन्ने कुरा त मैले भन्नु परेन, यी चिजले देखाउँछन् भन्ने कुरा मैले तपाईँलाई भन्नु खोजेँ।
अब यहाँ त दैनन्दिन रूपमा विद्यार्थीहरूसँग प्रत्येक दिन नै त्यहाँ लगातार साक्षात्कार गरिराख्नुहुन्छ। ठ्याक्कै हामीले यति बेला के पढाइराखेका छौँ, उहाँले जुन कुरा उल्लेख गर्नुभयो त्यो सकारात्मक पाटो पनि छ, नकारात्मक पाटो पनि छ, त्यो सबैलाई सामान्यकरण गर्न सक्ने अवस्था पनि छैन, केही अपवाद पनि होला। तर सामान्य रूपमा चाहिँ विद्यार्थीलाई आजको दिनमा जे पढाइराखेका छौँ नि त्यसमा के सुधार गर्न सक्ने अथवा यो ठिकठाक छ अथवा के छ?
अब हाम्रै सन्दर्भमा भन्ने हो भने चाहिँ अब हाम्रा पनि केही कमी कमजोरी त पक्कै छन् होला है, हाम्रा प्रडक्टहरू पनि पर्फेक्ट छन् भन्नु त मिल्दैन नै, तर समग्र देशको तुलनामा भन्ने हो भने हाम्रा धेरै राम्रा छन् र हामीले सरकारले दिएको करिकुलम भन्दा अलिकति बाहिर निस्केर कतिपय उसहरूमा अतिरिक्त अरू विषयहरू पनि पढाइरहेका छौँ जुन चाहिँ आवश्यक ठानेको छौँ। जस्तै अहिले भर्खर मात्रै हामीले सुरु गरेका छौँ सिपसँग प्रत्येक विद्यार्थीले केही खाना पकाउन जान्नुपर्छ, उसले साधारण धारा मर्मत गर्न जान्नुपर्छ, बिजुलीको साधारण तारहरू चाहिँ भनौँ न साधारण सर्किटहरू बनाउन सक्नुपर्छ, आफ्नो लुगा आइरन गर्न सक्नुपर्छ उसले भनेर यस्ता कलाहरू हामी 6 कक्षादेखि नै कम्पलसरी लिएर गइरहेका छौँ होइन। त्यो व्यावहारिक पक्षहरू भए त्यसमा हामी अलिकति सुधार गरिराखेकै छौँ। तर समग्र देशको उसमा हेर्दाखेरि करिकुलमले थुप्रै कुराहरू समेटिराखेका छैन, हिजोको भन्दा कमजोरी छन्। तर अब जुन उच्च स्तरीय शिक्षा आयोगले दिएको सजेसनहरू छन् त्यसमा चाहिँ यी पाटोहरूलाई सुधार्नुपर्छ भनेर प्रत्यक्ष लेखिएको छ र आशा गर्ने ठाउँहरू मैले त्यहाँ देख्छु। तर जस्तै करिकुलम बनाए पनि, जस्तै नीति बनाए पनि त्यो लागू गर्ने पार्ट चाहिँ महत्त्वपूर्ण हुन्छ। शिक्षकहरूको जिम्मेवारी, नैतिकता, उहाँहरूलाई नियन्त्रण, नियमन, त्यो पार्टमा चाहिँ हामी अलिकति कडा हुनुपर्छ र सम्पूर्ण कुरोलाई परिवर्तन गर्ने भने यो शिक्षा, यो जुन इभ्यालुएसन प्रोसेस छ नि त्यहाँबाट सुरु गर्नुपर्छ। मलाई चाहिँ प्रश्न लाग्छ, मैले यहाँ एउटा प्रश्नपत्र पनि लिएर आएको छु यही प्रदेशको होइन, विज्ञानको। यसमा यस्ता प्रश्नहरू छन् जसमा जे जवाफ लेखे पनि हुन्छ
भनेपछि अब म कार्यक्रमको लगभग अन्तिममा छु, समापनमा बुदागत रूपमा चाहिँ के बताइदिन
है। अनि हजुर, मैले एउटै मात्र के थप्न खोजेँ भन्दाखेरि यो विदेशीले पढेर जाँच दिने हो भने यो ठाडै फेल हुन्छ, किनकि यो अङ्ग्रेजी बुझ्दै बुझ्दैन कि। भनेपछि यस्तो किसिमका प्रश्नपत्रहरू हामी यो सिस्टममा हामी सिरियस भएर लाग्यौँ भने सुधार गर्न धेरै गाह्रो हुन्छ।
अन्तिममा बुदागत रूपमा
यस्तो मैले एउटा उहाँले इमान्दारी नैतिकताको कुरा ल्यायो, त्यो शिक्षकहरूमा लागू गर्ने कुरा हो।
समयको अभाव छ, त्यसमा बुदागत रूपमा मात्रै।
म एउटा कुरा मात्र भने शिक्षा मन्त्रालयको एउटा उच्च पदस्थ कर्मचारीले मलाई एउटा कुरा सेयर गर्नुभएको थियो, गत वर्ष शिक्षकहरूले नै विद्यार्थीको कपी साटिदिनु भयो, त्यो थाहा भयो। थाहा पाइसकेपछि त्यो दुईवटा धनुषा र रोल्पाको त्यो शिक्षकहरूलाई कारवाही गर्ने भनेर फाइल उठ्यो, त्यो फाइल उच्च पदस्थ माथि कतैबाट नदेखिने ठाउँबाट चाहिँ तपाईँको दबाब आएर त्यो शिक्षकलाई कारवाही रोकियो। हामी जस्तो अवस्थाबाट गुज्रेका छौँ है। त्यस्ता धेरै कुराहरू छन्। जस्तो 70 सालको एउटा एसएलसीमा हेरेको थिएँ, एउटै ठाउँबाट एकैपटक एउटा अङ्ग्रेजी विषयमा एकै दिनमा 25 जना शिक्षकहरू निष्कासनबाट कारवाही हुनुमा पर्नुभयो। हामी अब यसबाट चाहिँ के सिनारी एउटा सानो झल्किन्छ मात्र, समग्र रूपमा हामीले विद्यार्थीप्रति न्याय गर्न, समग्र शिक्षाको पद्धतिमा सुधार गर्ने, परीक्षा प्रणाली र मूल्याङ्कनको पद्धतिमा सुधार गर्ने, शिक्षकहरू राम्रा पनि छन्, मैले शिक्षकहरूलाई नराम्रो भन्न खोजेँ, अझ बढी इमान्दार र मेहनतसँग विद्यार्थी केन्द्रित भएर गर्ने, त्यहाँ राजनीतिको कुरा ल्याउने होइन, विद्यालयभित्र उसलाई पढाउने हो, उसको काम भनेको विद्यार्थी भयो भने मैले तलब पाउँछु नभए हुन्न भन्ने कुरा सोचेर चाहिँ अगाडि बढ्ने हो भने पक्का पनि राम्रो हुन्छ।
हस्, आजको यो चर्काचर्कीमा सहभागिता जनाइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।